नमस्ते, welcome to yoga अभ्यास। आज हामी बिगिनर्स योगा पार्ट 4 गर्दैछौँ। सर्वप्रथम हामी सुखासनमा आऊँ। अब बिस्तारै आफ्नो लेफ्ट खुट्टालाई माथि उठाएर राइट हातको कुइनोमा राखिदिने अनि घुँडालाई लेफ्ट हातको कुइनोले होल्ड गर्ने। अब दुवै हातलाई एकअर्कामा फसाएर समात्दै खुट्टालाई दायाँ र बायाँ हल्लाउने। 1 2 3 4 5। खुट्टालाई तल राख्दै सेम प्रोसेस अर्को खुट्टामा पनि रिपिट गरौँ। 1 2 3 4 5। अब खुट्टालाई छोडिदिउँ। सेकेन्डमा आफ्नो लेफ्ट हातले राइट खुट्टाको घुँडामा प्रेस गर्ने र राइट हातलाई इन्हेल गर्दै गर्दै माथि लग्ने र एक्सहेल गर्दै बेन्ड गरेर होल्ड गर्ने। 1 2 3 4 5। माथि आउने र रिलिज गरिदिने। त्यसै गरी आफ्नो राइट हातलाई लेफ्ट खुट्टामाथि राख्ने र प्रेस गरिदिने। लेफ्ट हातलाई माथि ल्याउँदा इन्हेल गर्ने र कम्मरदेखि मुनि बेन्ड गरेर एक्सहेल गर्दै तल आउने र यहाँ होल्ड गर्ने। दृष्टि आफ्नो हातको पाममा। 1 2 3 4 5। रिलिज। अब यस्तो खालको स्कार्फ, कुनै पनि स्कार्फ या त नतन्किने खालको तपाईँसँग स्ट्र्याप छ, योगा स्ट्र्याप छ या त कुनै कटन स्कार्फ छ भने त्यो लिनुहोस्। अब हामी स्कार्फ योगा हामी हाम्रो सोल्डरलाई, आर्म्सहरूलाई टार्गेट गरेर गर्छौँ। यसरी समात्ने र बिस्तारै इन्हेल गर्दै गर्दै माथि, एक्सहेल गर्दै पछाडि, इन्हेल गर्दै माथि, एक्सहेल गर्दै अगाडि। 1 2। यो यतिकोमा तपाईँलाई धेरै सजिलो भयो भने हातलाई अझै नजिक ल्याएर डिस्टेन्स कम गर्नुहोस्। यतिकोमा गाह्रो भएको छ भने हातलाई पर लगेर डिस्टेन्सलाई बढाउन सक्नुहुन्छ। 1, पछाडि लग्दा इन्हेल, तल एक्सहेल, फेरि माथि आउँदा इन्हेल, अगाडि आउँदा एक्सहेल। 1 2 3 4 5 6 7 8 9 10। फेरि स्कार्फलाई यसरी होल्ड गरौँ। एउटा हातलाई तल, लेफ्ट हातलाई तलतिर लगेर राइट हातले माथिबाट बेन्ड नगरी राउन्ड गर्दै फेरि अर्को साइडमा राइट हात तल गर्दै लेफ्ट हातले माथिबाट घुमाएर अगाडि ल्याउने। 1, inhale, 2, inhale, 3, exhale, inhale, exhale, 4, inhale, exhale, 5। अब सेम प्रोसेस अपोजिट साइडमा।
Inhale, exhale. 1, 2, 3, 4, 5। फेरि स्कार्फलाई यसरी होल्ड गरेर हातलाई माथि लग्ने र आफ्नो साइडतिर ट्विस्ट हुने। 1, 2, 3, 4, 5। अर्को साइडमा रिपिट। 1, 2, 3, 4, 5। हातलाई माथि ल्याएर तल ल्याउने र स्कार्फ छोडिदिने। एकछिन हातलाई रेस्ट हुन दिनु, हल्का सेक गर्न पनि सकिन्छ। अब आफ्नो खुट्टालाई अलिक टाढा राखेर आफ्नो हिपभन्दा अलिक पर बाहिरपट्टि राखेर यसरी बसौँ र दुवै हातले पछाडिपट्टि टेकेर सपोर्ट गर्दै 90-90 गर्छौँ। घुँडाहरूलाई, दुवै घुँडालाई यसरी तल लग्दै माथि ल्याउने, फेरि तल लग्दै माथि ल्याउने। Inhale, exhale, inhale, exhale. 2, तल माथि, 3, 4, 5, 6, 7, 8, 9, 10। अब बिस्तारै हातलाई छोड्दै खुट्टालाई हिपको छेउमा ल्याएर मलासनमा आऊँ। हल्का खुट्टालाई बाहिरपट्टि फर्काउँदै दुवै हातलाई अगाडि समात्ने, हातलाई माथि लग्दा इन्हेल र तल ल्याउँदा एक्सहेल। वुड चपिङ गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब हामी टेबल टप पोजिसनमा आऊँ। राइट हातलाई इन्हेल गर्दै गर्दै माथि लग्ने र एक्सहेल गर्दै लेफ्ट हातको मुनिपट्टिबाट भित्र छिराउँदै यहाँ होल्ड गर्ने। 1, 2, रिब्स र स्पाइनहरू ट्विस्ट गर्ने। 3, 4, 5। बिस्तारै हातले टेकेर माथि ल्याउने र राइट हातलाई भित्र ल्याउने। त्यसरी नै लेफ्ट हातलाई माथि इन्हेल गर्दै र एक्सहेल गर्दै तल लग्ने र होल्ड। 1, 2, 3, 4, 5। बिस्तारै हातलाई तानेर भित्र ल्याउने र फेरि टेबल टप पोजिसनमा आउँ। अब आफ्नो राइट हातलाई अलिकति बिचमा ल्याएर घुँडाले टेक्ने, राइट घुँडाले टेक्ने, खुट्टालाई अलिकति पछाडि लगेर वान साइड टेबल टपमा आऊँ र लेफ्ट हातलाई सिधा, खुट्टालाई सिधा र माथि ल्याउने, टच गर्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। त्यसै गरी हातलाई तल राख्ने र लेफ्ट हातलाई बिचमा ल्याउने, लेफ्ट घुँडाले टेकेर खुट्टालाई अलिकति पर लगेर बाङ्गो गर्दै नेक्स्ट साइडमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब हात र खुट्टालाई भुइँमा टेकेर फेरि टेबल टपमा आऊँ। अब टेबल टपबाट हामी चाइल्ड्स पोजमा जान्छौँ। चाइल्ड पोजबाट इन्हेल गर्दै कोब्रा पोज, एक्सहेल गर्दै child's pose. 1, inhale, exhale, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। Child पोजमा रिल्याक्स गरौँ। बिस्तारै माथि आएर खुट्टाहरूलाई अगाडि ल्याएर पैतालाले टेकिदिने, दुवै हातलाई आफूतिर फर्काएर सोल्डर अपार्ट डिस्टेन्समा राखिदिने र अब हिपलाई माथि लगेर रिभर्स टेबल टपमा आउँछौँ र तल ल्याउँछौँ। 2, inhale, exhale, 3, 4, 5, 6, 7, 8, 9, 10। एकछिन खुट्टालाई हग गरेर बसौँ। यी योगा आसनाहरू गरिसकेपछि हजुरहरूले केही बेर 2 देखि 3 मिनट कपालभाती पक्कै गर्नुहोला। कपालभाती गर्दाखेरि एक्सहेल गर्ने र आफ्नो पेटलाई भित्र तान्ने, एक्सहेल गर्ने भित्र, यसमा इन्हेल हुँदैन, सिर्फ एक्सहेल, एक्सहेल गर्न साथ पेटलाई भित्र तान्ने। म गरेर देखाउने छु। यसरी नै हजुरहरूले 100 पटक गर्ने, एकछिन ब्रेक लिने, एकचोटि लामो गहिरो सास लिने, सास छोड्ने, त्यस पछाडि फेरि सेकेन्ड टाइम 100 चोटि गर्ने, फेरि 100 चोटि भइसकेपछि लामो सास लिने, छोड्ने र फेरि 100 चोटि गर्ने। यसरी 3 पटक ब्रेक गरेर गर्न सक्नुहुन्छ। यो कम्ती पनि हजुरहरूले 2 मिनट 3 मिनट आरामले गर्न सक्नुहुन्छ। यहाँसम्म आइदिनु भएकोमा, यो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा, हामीसँग जोडिएर बस्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै उपयोगी भिडियोहरू म भविष्यमा पनि लिएर आउनेछु, हामीसँग जोडिएर बस्नुहोला।